Hello guys, welcome to my कसैले नहेर्ने भ्लग पार्ट मिक्लाजुङ। आज चाहिँ हामी, म र हाम्रो एकजना सर सुशान्तजी हुनुहुन्छ।
हेलो।
अनि हामी चाहिँ अहिले मिक्लाजुङको गाउँपालिकाबाट फर्किँदैछौँ र तपाईँहरू हेर्न सक्नुहुन्छ कि हाम्रो साइडमा पुरै ठाउँभरि हुस्सु लागिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 1:30 भइरहेको छ र स्टिल यो हुस्सु चाहिँ लास्टै दामी लाग्ने रहेछ यो ठाउँमा।
हुस्सु पनि दामी लागेको छ, चिसो चिसो मौसम छ, दारू पानी खाने मौसम छ।
तर मेरो युट्युब च्यानलको भ्लगमा जानेवालाहरूलाई चाहिँ हामी रक्सी खाँदैनौँ है, खानु हुँदैन है त।
तर मौसमले चाहिँ च्यालेन्जै गरेको यहाँ।
मौसमले च्यालेन्ज गरिरहेछ। हामीहरू जङ्गल एरियाबाट आएको छौँ। यता हेर्न सक्नुहुन्छ, यता पुरै हुस्सु नै हुस्सु छ। यता नि मस्त चिसो हावा चलिरहेछ, तापनि गर्मी चाहिँ गर्मी नै छ। अनि मसँग चाहिँ अब योभन्दा अगाडिको यता आउने बाटोको एउटा सानो भ्लग छ, त्यसलाई चाहिँ म यो भिडियोमा एड अन गरेर अपलोड गर्नेवाला छु। अनि सो टेक रेस्टको लागि चाहिँ I think मेरो काठमाडौँको भाइहरूले हेरिहाल्छन् होइन। बट मस्त हावा चलिरहेको छ, तपाईँहरू त्यो रुखहरूलाई हेर्न सक्नुहुन्छ। भेरी लेस एरिया, बाटो यस्तै छ, एडभेन्चरस।
Meanwhile. One eternity later. A few moments later. 2 hours later.
So guys, यो चाहिँ हाम्रो यता मिक्लाजुङको रवि बजार एरियाको ठाउँ भयो। यहाँ ठुलो ठुलो घरहरू पनि छन्, बत्ती पनि छ, त्यहाँबाट यता टावर पनि छ एन्ड अल होइन। हामी चाहिँ यताबाट बिस्तारै रवि बजार पुग्न आँटेका छौँ। अनि यता चाहिँ एउटा चोक छ। अब यो नाम चाहिँ ठ्याक्कै अब नजिकबाट हेरौँ भन्छु म चाहिँ। यो
महारानी सागर दास।
महारानी श्री सागर दास ज्योति टोल भनेर रहेछ यो ठाउँ। यताबाट होला ज्योति टोल चाहिँ। यो पुरै माथि कुहिरो लागेको देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो चाहिँ अब एकछिनको लागि ट्राभल एन्ड टुरको हिसाबबाट होइन, थोरै ट्रेकिङ अनि त्यसपछि थोरै अब भ्यू यस्तो हेर्नलाई चाहिँ it's one of the best place होइन। उता माथितिर चाहिँ गुम्बाहरू छन् भन्ने सुनेको छु। यहाँ चाहिँ अब हाम्रो एउटा बजार जाने रोड ठ्याक्कै आयो। यता स्कुलहरू पनि छ। अब यताबाट हामी बिस्तारै माथि बजारतिर लाग्छौँ। घरहरू राम्रो राम्रो छ यो ठाउँको, मान्छेहरू पनि लास्टै फ्रेन्डली हुनुहुन्छ। अब हामीले जतिसम्म भेट्यो त्यतिजना चाहिँ फ्रेन्डली नै हुनुहुन्छ होइन। बाटो चाहिँ यस्तै हो। अब बाइकबाट भन्दा यता दमकबाट गाडीबाट आयो भने चाहिँ धेरै सजिलो हुन्छ, किनकि बाटो चाहिँ तल आउने बाटो चाहिँ अलिकति खराबै छ। त्यो म मेरो यो भ्लगमा हालिदिन्छु। यता पनि एउटा सानो बाटो छ, यताबाट पनि भयो त नि। हामी चाहिँ यो बाटो गइरहेछौँ। सो यहाँबाट चाहिँ अब राम्रो रोड सुरु हुन्छ। यसलाई चाहिँ अब माथि रोडसम्म पुग्दाखेरि चाहिँ स्पिड के भन्छ त्यसलाई, त्यो मोडमा हालौँला, हाइपर स्पिडमा। त्यहाँबाट तपाईँहरूलाई नि कति बेर चढिरहेको जस्तो फिल नहोस् होइन। नेपाली चलचित्रमा जस्तो गाडीबाट चढेर पैसा तिरेर निक्लाएको सिन इम्पोर्टेन्ट छैन, तर त्यो पनि देखाउनु त परेन नि त, फास्ट फरवर्ड गर्नु मिल्छ। यता चाहिँ एउटा स्कुल छ, बिस्तारै हुस्सुलाई देख्न सक्नुहुन्छ तपाईँहरू। यता चाहिँ एउटा स्कुल छ, दुर्गा माई के भन्नेवाला, स्टुडेन्टहरू छन् त्यता। मेरो सर कुदिरहनु भएको छ अगाडि। कुखुरा पनि छ त्यहाँ त्यता, लुक्स गुड। अनि बच्चाहरू आएको नै रेडी थियो, प्र्याङ्क हान्थेँ मैले, प्र्याङ्क हान्थेँ। यता माथि पनि छ ठाउँ, त्यहाँदेखि ग्राउन्ड रहेछ। यता I think volleyball के खेल्न लाग्छन्। हामीहरू आउन चाहिँ आइसक्यौँ अब। त्यसरी दुर्गा माध्यमिक विद्यालय भनेर रहेछ यता। यहाँबाट चाहिँ अब बजार सुरु भएको छ, रवि बजार। पुरै हुस्सु नै हुस्सु छ अहिले, गरिब महिना भन्छन् यहाँको मान्छेले चाहिँ, तर I don't think so होला, फिल भइसक्यो। हामी चाहिँ अब मेन बजार छिर्दैछौँ। रवि भन्नलाई मात्रै यो अलिकति दुर्गम एरिया भनिन्छ काठमाडौँ एन्ड अल that साइडबाट, तर यो अलिक धेरै राम्रै ठाउँ नै छ यो। अब सुसु परेको मजाले दिउँसै चिसो घन्टा हो यो, 1:30मा यस्तो हालत छ गर्मी महिनामा, जाडो महिनामा झन् के हुने हो।
माइकमा अलिकति साउन्ड राम्रो सुनिन्छ होइन?
त्यो माइक थियो हामीसँग स्टुडियोमा, त्यो ल्याएन मैले, उतै चाहिला कि जस्तो लाएर। यहाँ यो चाहिँ एउटा रविको सेन्टर पोइन्ट भन्छ यसलाई, के भन्छ त म बिस्तारै थाहा पाउने प्रयास गर्छु। अब हामीहरू त्यो एउटा बस्ने ठाउँ नै भनौँ न त्यहाँ। अब चाहिँ यो मेन बजारवाला सेकेन्ड चोक भनौँ न, मेडिकलदेखि लिएर कस्मेटिक पसल, सुनचाँदी पसल। यो चाहिँ हाम्रो I think first यलम्बरको हो क्या अरे। अब बजार चाहिँ यस्तो छ, लुक्स टिपिकल्ली कुनै पनि नेपाली बजार। घरहरू राम्रो राम्रो छन्, हुस्सु हुस्सु परेका। अब यताको अब ठिकै छ भन्ने, लुक्स गुड। यहाँबाट हामीहरू बिस्तारै अगाडि बढिरहेको अवस्था। म चाहिँ अहिले यता यो रवि होटेल भन्ने छ यता, त्यहाँ आएर खाना खाइरहेको छु। त्यहाँको खाना चाहिँ मिठो पनि छ। इनकेस तपाईँहरू त आउनुहुन्छ नि, यहाँको खाना ट्राई गर्दा पनि हुन्छ। यो हो रवि होटेल, यो रातो बोर्डवाला। त्यहाँबाट यो यसको यतापट्टि यो चाहिँ बुद्ध चोक आइपुग्यो। यो चाहिँ बुद्धको एउटा सानो फोटो जस्तो छ। अनि यता आफ्टर त्यहाँ घरहरू छ नि, त्यो चाहिँ रवि गोल्ड कप भनेर एउटा छ। यो चाहिँ अब रविको अन्त मेन चोक भयो। सो गाइज, यति भन्दै अब म चाहिँ रुमतिर लागेँ, पछाडिबाट छ।
त्यो उतापट्टि जाने बाटो कता हो?
यताबाट हामी अर्को ठाउँ पनि भिजिट गर्न सक्छौँ, त्यहाँ चाहिँ अलिकति राम्रो भ्यू आउन सक्ने चान्सेस छ। म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु नि त है पाहाडको भ्यू। सो गाइज, हामी चाहिँ यताबाट भ्यू पोइन्ट देखिन्छ जस्तो लाग्यो, यताबाट हेर्नुलाई भनेर आएको, तर यता चाहिँ पुरै बार लगाएर रहेछ, बाटो जस्तै गरेर उता जानु चाहिँ नमिल्ने रहेछ। यता तालचा साल्चा मारेको छ, कसैको प्राइभेट प्रपर्टी होला। सो हामी चाहिँ अब फर्किँदैछौँ घरतिर। अब अरू कुनै बाटोबाट त्यहाँ जानु मिल्यो भने चाहिँ म नेक्स्ट टाइममा ट्राई गर्छु। अहिलेको लागि चाहिँ अब घर नै जिन्दाबाद जस्तो लाग्यो मलाई। सो गाइज, त्यति भन्दै म चाहिँ अब यो भ्लग एन्ड गर्दैछु। तपाईँले यहाँसम्म हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। Thank you.